अब यो मुलुकको राष्ट्रपति शक्तिशाली हो कि प्रधानमन्त्री शक्तिशाली हो कि भन्दाखेरि वास्तवमा यो मुलुकमा त सैद्धान्तिक रूपले हामीले स्वीकारेको कुरा त के हो भन्दाखेरि नेपाली नागरिकहरू शक्तिशाली हो, किनभने सार्वभौम सत्ता त उनीहरूसँग छ, सार्वभौम सत्ता त उनीहरूसँग छ, उनीहरू शक्तिशाली हो भनेर सैद्धान्तिक रूपमा त हामीले त्यो स्वीकारेको हो। अनि हामीले चुनेर पठाएका मानिसहरू हुन्छन् जो हाम्रा प्रधानमन्त्री हुन्छन्, निश्चित समयको लागि शासन गर्छन्। त्यो शासन हामीमाथि शासन गर्नको लागि पनि कानुनले उनीहरूलाई एउटा निश्चित भूमिका दिएको छ। त्यो निश्चित भूमिका निश्चित परिधिभित्र रहेर मात्र उनीहरूले हामीलाई शासन गर्न पाउँछ। त्यो परिधि नाघ्ने बित्तिकै उनीहरू हाम्रो प्रतिनिधि हुँदैन, उनीहरूलाई हामी अर्को चुनावमा हराउँछौँ अथवा अर्को चुनावमा हामी पठाउँदैनौँ भने त्यो किसिमको पद्धतिलाई हामीले समेटेको हो नि, त्यो पद्धतिलाई हामीले आत्मसात गरेको हो नि। तर व्यवहारमा के भयो त भन्दाखेरि चाहिँ जसले त्यसलाई मिच्न सक्यो त्यो बलशाली र शक्तिशाली प्रधानमन्त्री, जसले त्यो पद्धतिलाई बाहिर आएर भ्रष्टाचार गर्यो ऊ शक्तिशाली, अनि उसैलाई नै हामी के त भन्दा जसको शक्ति उसको भक्ति भनेर फेरि पनि हाम्रो संस्कृति हाम्रो परम्परा अभ्यासहरूले तिनै मान्छेहरूको पछाडि हामी जाने, उनीहरूलाई पुज्ने जुन कुराको अभ्यासहरू हामीले गऱ्यौँ त्यसले चाहिँ कानुनी शासनलाई एकदमै एकदमै कमजोर बनाएको स्थिति छ। न्यायपालिकाको एक्टरहरूले आफ्नो त्यो जुन भूमिकालाई बिर्सिसकेपछिको अवस्थामा कानुनको शासन कहाँ बाँकी रहन्छ? अब भ्रष्टाचार गर्यो भनेर तपाईँले इभिडेन्स सहित तपाईँ पत्रकारहरूले बाहिर ल्याइराख्नु भएको छ, कमसेकम अनुसन्धान त गर्नु पर्थ्यो नि त, अनुसन्धान पनि सुरुवात गरेको छैन। भनिसकेपछि हामीले प्रणालीलाई संस्थागत गर्नै सकिरहेको स्थिति छैन।
Himal online TV. Himal online टिभीको स्क्रिनमा अधिवक्ता इन्दु तुलाधर हुनुहुन्छ। आज हामी नेपालमा लामो समयदेखि नागरिकता वितरणको सवालमा देखिएको समस्या र बखेडाको विषयमा छलफल गर्नेछौँ। इन्दुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा लामो समयदेखि यो नागरिकता वितरणको सवालमा धेरै समस्याहरू, बाधा, उल्झनहरू आइरहेका छन्। डेटा हेर्दाखेरि 40-50 लाख इन्डियन नागरिकले नेपाली नागरिकता प्राप्त गरेको, नागरिकताको सवालमा किनबेच भएका त्यस्ता धेरै समाचारहरू पनि आएका छन्।
हजुर।
अर्कोतर्फ विशेष गरी तराई मधेसका जनताले नागरिकताको सवालमा नागरिकता प्राप्त गर्न अत्यन्त कठिनाई भएको, कतिपयले नागरिकता प्राप्त नगरेको अथवा प्राप्त गर्न एकदमै गाह्रो भएका समाचारहरू पनि आइरहेका छन्। वास्तवमा नेपालमा नागरिकताको विषयमा बारम्बार यस्ता उल्झनहरू किन आइरहन्छन्? यो समस्या किन कहिले पनि समाधान हुन सकेन? के हो यसको समस्या जड?
हजुर, एकदमै धेरै नै महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा नागरिकतासँग सम्बन्धित जुन सवालहरू छ त्यो सवाल चाहिँ हाम्रोमा धेरैचोटि यो सवाललाई सम्बोधन गर्नको लागि राजनीतिक रूपमा, प्रशासनिक रूपमा धेरै खालका हस्तक्षेपहरू भयो। र वास्तवमा कानुनी रूपमा तपाईँ भन्नुहुन्छ भने नेपालमा 2009 सालदेखि चाहिँ नागरिकता सम्बन्धी ऐन बन्यो। त्यसपछि संवैधानिक रूपमा हेर्नुहुन्छ भने तपाईँले नेपालको संविधान 2019बाट चाहिँ संवैधानिक रूपमा नागरिकता सम्बन्धी व्यवस्था गर्ने अभ्यासहरू सुरु भयो। र त्यो अभ्यासहरूलाई हेर्दै गर्दाखेरिको अवस्थामा 2009देखि आएर आज हामी 2077 सालमा आइपुग्दासम्म हाम्रो नागरिकता सम्बन्धी नीतिगत व्यवस्थाहरूलाई हेर्दाखेरि नीतिगत व्यवस्थाहरू नै एकदमै अस्थिर हामी पाउँछौँ। पहिलो कारण चाहिँ नीतिगत व्यवस्थामा नै अस्थिरता छ। कहिले हामी जन्मको आधारमा नागरिकता दिन्छौँ भन्छौँ, कहिले हामी आमाको नामबाट चाहिँ स्वतन्त्र रूपमा नागरिकता दिने भन्ने चाहिँ संवैधानिक व्यवस्था ल्याउँछौँ, कहिले हामी चाहिँ होइन बाबु पत्ता लागेन भने मात्र हामी नागरिकता दिने भन्ने प्रावधानहरू ल्याउँछौँ, कहिले हामी चाहिँ अब विदेशी नेपालीसँग विवाह गर्ने विदेशी महिलाको हकमा चाहिँ हामी तुरुन्तै उसले चाहेको बखत नागरिकता दिने भन्ने कुरा गर्छौँ, कहिले होइन हामी चाहिँ अब यसमा चाहिँ समयावधि राखेर नागरिकता दिने भन्ने कुराहरू गर्छौँ, हैन। यस्ता किसिमका जुन नीतिगत अस्थिरताहरू जुन छ त्यो अस्थिरता नै एउटा प्रमुख बाधकको रूपमा त्यो हामी देख्छौँ। अर्को कुरा चाहिँ नागरिकताको विषयलाई जहिले पनि हामीले चाहिँ एउटा राजनैतिक विषयको रूपमा हामीले हेऱ्यौँ र एउटा चाहिँ हरेक राजनैतिक दलहरूले चाहिँ एउटा आफ्नो भोटर्सहरूलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्न सकिन्छ भन्ने कुरासँग जोडेर हामीले त्यसलाई हेऱ्यौँ र नागरिकताको विषयलाई कहिले हामीले राष्ट्रवादसँग जोडेर हेऱ्यौँ, कहिले चाहिँ हामी अब राष्ट्रवादको कुरा गर्दाखेरि पनि यस्तो राष्ट्रवादको कुरा गऱ्यौँ कि हामीले एकदमै पुरुष प्रधान राष्ट्रवाद, जहाँ त्यो राष्ट्र निर्माणको प्रक्रियामा महिलाहरू पनि समेटिन्छ, महिलाहरू पनि राष्ट्र निर्माताहरू हुन्, महिलाहरूको पनि चाहिँ यो नेसन बिल्डिङमा महिलाहरूको पनि योगदान छ, उनीहरूले पनि योगदान दिन सक्छ भन्ने कुराहरूलाई नै हामीले स्वीकारेनौँ। किन भन्दाखेरि नागरिकताको विषयमा हामीले के भन्यौँ भन्दाखेरि महिलाहरूले चाहिँ आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई चाहिँ स्वतन्त्र रूपले नागरिकता दिन सक्ने प्रावधानहरू हामीले राखेनौँ। त्यो अर्को कारण भयो। तेस्रो कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जियोपोलिटिकल जुन अवस्था छ, हाम्रो त्यो जियोपोलिटिकल अवस्थालाई हेरेर हामीले के भन्यौँ भन्दाखेरि हामी जहिले पनि एउटा भूगोलप्रति हामी बायस भयौँ, हैन, एउटा भूगोलप्रति जहिले पनि बायस भयौँ र हामीले चाहिँ भनौँ नागरिकता सम्बन्धी कानुनमा भन्दाखेरि पनि हामीले अभ्यासमा चाहिँ के भयौँ त भन्दाखेरि हामीले रङभेदी भनौँ न, मधेसमा बस्ने नागरिकहरू भनेको चाहिँ अब उनीहरूको सांस्कृतिक, उनीहरूको चाहिँ छालाको रङ कालो हुन्छ, त्यसकारण उनीहरू भनेको चाहिँ नेपालका मधेसी जुन नागरिकहरू हुन् उनीहरूलाई नागरिकता दिने बित्तिकै नै हामीले के भन्न थाल्यौँ भन्दाखेरि उनीहरू भनेको इन्डियन हो भन्ने एउटा फोबिया पनि हामीहरूसँग रह्यो। त्यो चाहिँ कस्तोसँग आयो भन्दाखेरि एकदम एक्सट्रिम धारसँग जोडिएर त्यो कुराहरू आयो, हैन। यस्ता किसिमका कुराहरू अनि जहिले पनि आयोग बनाउने, नागरिकता वितरण गर्ने, हैन, अनि नागरिकता अब कहिले चाहिँ हामीले नागरिकतालाई चाहिँ नागरिकताको विषयसँग जुन लाई सुनिश्चित गर्नको लागि, नागरिकताको अधिकारलाई सुनिश्चित गर्नको लागि जुन पूर्वाधारहरू हामीले बनाउनु पर्छ नि, यदि हाम्रो जियोपोलिटिकल अवस्थामा इन्डिया, चाइना जस्ता हाम्रा जाइन्ट नेबरहरू हामीसँग छ, छिमेकीहरू हामीसँग छ भन्ने कुरा जान्दाखेरिको अवस्थामा हामीले हाम्रो भूगोलभित्र, हाम्रो टेरिटोरीभित्र चाहिँ हामीले हाम्रो नागरिकहरूलाई सुरक्षित गर्नको लागि अपनाउनु पर्ने उपायहरू के के हुन् त? उनीहरूको लगत कसरी राख्ने, उनीहरूको जन्मदर्ता कसरी राख्ने, उनीहरूको बसाइसराईको व्यवस्थालाई कसरी सुव्यवस्थित गर्ने, उनीहरूको जन्म मृत्युको घटनाहरूलाई चाहिँ हामीले कसरी डिजिटाइज गरेर एउटा प्रणालीमा आबद्ध गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट नै गरेनौँ। अनि ती तमाम कारणले गर्दाखेरि चाहिँ एउटा तह र तब्कालाई चाहिँ यो जहिले पनि राजनीति गरिराख्ने एउटा विषय बनेको छ। यहाँ चाहिँ राजनीति गरेर भोट प्राप्त गर्ने, हैन, एउटा विषय बनेको छ, जसले गर्दाखेरि चाहिँ यो समस्या कहिले पनि समाधान हुन सकेन। अनि अर्को महत्त्वपूर्ण कुराहरू हामीले नागरिकहरूबीच पनि हामीले विभेदलाई निरन्तरता दिँदै आयौँ। महिला भएको कारणले लिङ्गको आधारमा विभेद गऱ्यौँ। त्यसपछि आएर हामीले भनौँ न अहिले हाम्रो नेपाली समाज अथवा विश्व समाजमा प्रकृतिलाई नै हामीले हेर्ने हो भने महिला र पुरुषको मात्र लिङ्ग छैन, हैन, महिला र पुरुषको पहिचान बोकेकादेखि बाहेक, हैन, महिला र पुरुषदेखि अन्य पहिचान बोकेका यौनिक अल्पसङ्ख्यकहरू, ती LGBTQI भनेर अब उहाँहरूले आफ्नो एउटा ठुलो घेरा, ठुलो एउटा पहिचानको बनाउनु भएको छ, उहाँहरूको पहिचानलाई पनि हामीले कहिले स्वीकार गरेनौँ। यी यावत कुराहरू छन् जसले गर्दाखेरि नागरिकताको समस्या जहिले पनि एउटा जल्दो बल्दो समस्याको रूपमा रह्यो, तर समाधान भएन। समाधान नहुँदाखेरिको नकारात्मक परिणामहरूको बारेमा हामीले कमै चर्चा गऱ्यौँ। सायद त्यसले जुन हाम्रो समाजलाई जुन प्रभाव पारिरहेको छ त्यो प्रभावको बारेमा हामीले गहन र गम्भीर ढङ्गले हामीले विश्लेषण गर्ने हो भने यो समस्याको समाधान हुन्थ्यो। तर हामीले कहिले पनि त्यसलाई गरेनौँ। जहिले पनि हामीले सतही रूपमा हेऱ्यौँ, सतही रूपमा समाधान खोज्ने प्रयत्न गऱ्यौँ। समस्या मूलभूत रूपमा हाम्रो संविधानमै छ, होइन?
संविधानमै कानुनी अस्पष्टता संविधानमै समस्या हो
हजुर, किन संविधान नै विभेदपूर्ण छ हाम्रो, होइन?
भनेको कस्तो विभेदपूर्ण?
जस्तो हाम्रो संविधानले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो संविधानमा दुई तिनवटा समस्याहरू छ। त्यो समस्यामध्ये पहिलो समस्या के हो भने हाम्रो संविधानले के भन्छ भन्दाखेरि चाहिँ पहिलो क्लजमा उसले के भन्छ भन्दाखेरि नेपाली नागरिक वंशज हुनको लागि कुनै पनि नेपाली वंशजको नागरिक हो कि होइन भन्नको लागि चाहिँ उसको आमा वा बुबा मध्ये एक नेपाली नागरिक हुनुपर्ने भन्ने व्यवस्था गर्यो, जुन एकदमै राम्रो व्यवस्था। तर तल गएर त्यही संविधानले के भन्छ त भन्दाखेरि यदि कुनै महिला चाहिँ विदेशीसँग विवाह गर्यो भने, यहाँ उसले नागरिक विदेशीसँग विवाह गर्यो भने उसको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउँछ भन्छ हैन। विदेशी महिलाले विदेशीसँग विवाह गर्यो भने उसको सन्तानले अङ्गीकृत पाउने, तर पुरुषले विदेशीसँग विवाह गरेको अवस्थामा चाहिँ फेरि केही पनि कुरा बोलेको छैन, उसले वंशजकै नागरिकता पाउँछ भन्ने कुरा गर्यो संविधानमा। पहिलो डिस्क्रिमिनेसन त्यहाँनिर आयो। जब संविधानले महिला नेपाली नागरिक हुनको लागि चाहिँ बाबु वा आमा मध्ये एक नेपाली नागरिक भए पुग्ने भनेर एक ठाउँमा भनिसकेपछि फेरि स्वदेशीसँग विवाह गरेको हो कि विदेशीसँग विवाह गरेको हो कि भन्ने आधारमा महिलालाई विभेद गर्नु त न्यायोचित भएन नि, हैन। एउटा कुरा त्यो। अर्को महिलालाई अर्को विभेद पनि के गरियो त भन्दाखेरि चाहिँ माथि जुनसुकै कुरा लेखिएको भए तापनि यदि बाबुको पहिचान भएन भने, बाबुको पहिचान खुलेन अथवा बाबु पत्ता लागेन भने त्यो अवस्थामा मात्र आमाको नामबाट नागरिकता दिने भन्यो। भनिसकेपछि राज्यले त्यो महिलाको अस्तित्वलाई त स्वीकार गरेन, ऊ नेपाली नागरिक हो, उसँग ऊ नेपालमा बसोबास गरिरहेको छ, उसले विदेशी नागरिकता लिएको छैन भने उसको सन्तान को हुने त, हैन? उसको सन्तान त वंशजको नागरिकता नागरिक नै हुनुपर्ने होला नि त। तर संविधानले के भन्यो त भन्दाखेरि बाबु विदेशी हो कि स्वदेशी हो, हैन, उसको बाबु खोजेर लिएर आऊ अनि मात्र हामी नागरिकता दिन्छौँ भनेर भन्यो। यो कुरा चाहिँ एकदमै असमान। त्यसपछि आएर अर्को चाहिँ असमान व्यवस्था त्यहाँनिर कहाँ गर्यो त भन्दाखेरि चाहिँ नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले चाहिँ उसले चाहेको बखत, यहाँ अलिकता हेर्नुपर्छ है हामीले, उसले चाहेको बखत सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता पाउन सक्छ भन्ने व्यवस्था गर्यो। तर त्यही व्यवस्था चाहिँ महिलाको हकमा के भन्यो त भन्दाखेरि मौन भयो। यदि कुनै महिलाले चाहिँ विदेशीसँग विवाह गर्यो भने उसको श्रीमानले चाहिँ चाह्यो भने नेपालमा बस्न चाह्यो, उसले नेपालमा बसेर आफ्नो घरबार बनाउन चाह्यो भने उसले नेपाली नागरिक विवाहको आधारमा पाउने कि नपाउने भन्दाखेरि त्यो विषयमा संविधान मौन रह्यो। यसरी संविधान नै विभेदपूर्ण ढङ्गले चाहिँ हाम्रो बनाइयो। त्यसको परिणाम के आयो त भन्दाखेरि त्यसको समस्या यो विधेयकमा आएर निरन्तरता हुने नै भयो। किन भनेर भन्नुहुन्छ भने संविधानभन्दा हामी त संवैधानिक सर्वोच्चता भएको लिखित कानुन, लिखित संविधान भएको देश हो। लिखित संविधान भएको देशमा संविधानभन्दा माथि त कोही पनि हुँदैन। हाम्रो देशमा त संसद पनि संविधानभन्दा माथि छैन, किनभने संसदले पनि कानुनहरू बनाउँदाखेरि संविधानको अधीनस्थ रहेर कानुन बनाउनु पर्ने हुन्छ। यदि संविधानदेखि संविधानले सेट गरेको मूल्य र मान्यता भन्दा बाहिर गएर, संविधानले तय गरेको सिद्धान्तभन्दा बाहिर गएर, गरेको प्रावधानभन्दा बाहिर गएर उसले कानुन बनाउँछ भने त्यो कानुन संविधानसम्म बाजिएको हदसम्म त स्वत त्यो खारेज हुन्छ, अथवा त्यसलाई खारेज गराउनको लागि, बदर गराउनको लागि सर्वोच्च अदालतमा चाहिँ हामी जुडिसियल रिभ्यूको लागि हामी जान सक्छौँ। भनिसकेपछि हाम्रो देश भनेको संवैधानिक सर्वोच्चता भएको देश हो, हाम्रो देश भनेको संसदीय सर्वोच्चता भएको देश होइन। यस अर्थमा हैन संविधानमा नै विभेद भइसकेपछि त स्वाभाविक रूपमा विभेदको निरन्तरता त कानुनमा पनि हुने भयो। तर यो कानुनले अर्को थप समस्याहरू ल्यायो। यो विधेयकले चाहिँ थप समस्याहरू के ल्यायो त भन्दाखेरि जस्तो कि अब यहाँनिर जस्तो संविधानले के भन्यो, विदेशी, अब अहिले मधेसले जुन कुरा उठाइरहेको छ नि, मधेस भन्दाखेरि म मधेस सिङ्गो त भन्दिनँ, तर मधेसका राजनैतिक दलहरूले जुन सवालहरू उठाइरहेको छ त्यो मधेसको राजनैतिक दलहरूले यो विधेयकको सम्बन्धमा एउटा महत्त्वपूर्ण सवाल चाहिँ के उठायो भन्दाखेरि, ए बाबा, संविधानमा चाहिँ तपाईँहरू हैन कुनै पनि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गर्यो भने उसको श्रीमतीलाई उसले चाह्यो भने तुरन्तै नागरिकता दिन सक्ने व्यवस्था चाहिँ गरिसकेपछि अहिले आएर तपाईँहरूले 7 वर्षको शर्त किन राख्नुभयो, यो त असंवैधानिक भयो नि भन्ने कुराहरू हैन। अब सैद्धान्तिक रूपमा यहाँनिर के हो त भन्दाखेरि सैद्धान्तिक रूपमा चाहिँ अङ्गीकृत नागरिकता भनेको वैवाहिक अङ्गीकृत नागरिकता अथवा अन्य प्रकारको अङ्गीकृत नागरिकता भनेको चाहिँ सैद्धान्तिक रूपमा राज्यले आफ्नो शर्त राखेरै दिने हो। कुरा बुझ्नुभयो? राज्यले आफ्नो शर्त राखेरै दिने हो, त्यसमा कुनै सैद्धान्तिक विमति छैन। तर हाम्रो देशमा चाहिँ के भयो त भन्दाखेरि संविधानमा त हामीले शर्त राखेनौँ नि त, भनेपछि संविधानभन्दा माथि गएर फेरि विधायिकाले बाहिर गएर शर्त राख्न पाइएन भन्ने सवाल हो क्या। यो सवालमा चाहिँ अहिले यो सवालमा यसरी नीतिगृति ढङ्गबाट चाहिँ हाम्रो चाहिँ बहस भइरहेको छैन। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हामीले सिम्पल ढङ्गले चाहिँ हामीले के मात्र गऱ्यौँ भन्दाखेरि शर्त राख्न किन नपाइने, अङ्गीकृत नागरिकता दिने भनेको त राज्यको चाहिँ आफ्नो स्वेच्छाको कुरा हो नि त। राज्यले त आफ्नो कन्भिनियन्ट अनुसार चाहिँ अङ्गीकृत नागरिकता दिने कि नदिने, कस्तो अवस्थामा दिने कस्तो अवस्थामा नदिने भन्ने कुराहरू त राख्न पाइन्छ नि। अरू देशमा अब इन्डियामै 7 वर्षको छ, अरू देश कुन देश छ जहाँ चाहिँ शर्तै नराखिकन वैवाहिक अङ्गीकृत नागरिकता दिएको छ र भनेर त्यस्तो किसिमको रिसर्चहरू हामीले गरेर डेटाहरू हामी प्रेजेन्ट गरिरहेछौँ। त्यसमा कुनै विमति छैन। म पनि भन्छु सैद्धान्तिक रूपमा अन्य देशहरूले पनि त्यो राखिराखेको छ, हामी पनि राख्न सक्छौँ, तर हामीले राख्ने हो भने संविधानमा राखौँ, किनभने हामीले नागरिकता सम्बन्धी व्यवस्था त संविधानमा राख्यौँ। संविधानमा राखेर जब संविधानमा हामीले चाहिँ चाहेको बखत दिने भनेर भनिसकेपछि अब अहिले आएर चाहिँ हामीले विधेयकमा 7 वर्ष भन्दाखेरि त त्यो संविधानसँग बाझ्यो नि त भन्ने कुरा। तर यो ढङ्गले चाहिँ हाम्रो बहस भएको छैन। हाम्रो बहस के भयो त भन्दाखेरि 7 वर्ष इन्डियामा राख्न पाइन्छ भने हामीले 7 वर्ष किन राख्न नपाइने, हैन? हाम्रो बहस रियाक्टिभ भयो। हाम्रो बहस चाहिँ कन्स्टिट्युसनल भ्यालुज र सिस्टमभित्र रहेर हाम्रो बहस भएन। त्यो एउटा चाहिँ हाम्रो समस्या त्यहाँनिर भयो। अर्को चाहिँ के भयो भन्दाखेरि तपाईँको यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू जो हुनुहुन्छ, जसलाई हामी LGBTIQ पनि भनेर भन्छौँ हैन, उहाँहरूको समूहको उहाँहरूको पहिचानको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूको सन्दर्भमा के भयो भन्दाखेरि संविधानले चाहिँ प्रष्टै रूपमा भनौँ न महिला र पुरुषदेखि बाहेक अन्य जुन लैङ्गिक पहिचान भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले चाहेको बखत चाहिँ उहाँहरूले चाहिँ आफ्नो लैङ्गिक पहिचान खुलाउने गरिकन चाहिँ उहाँहरूले नागरिकता लिन पाउनुहुन्छ, पहिचानसहितको नागरिकता लिन पाउनुहुन्छ भन्ने कुरा चाहिँ संविधानमा व्यवस्था गरियो। तर विधेयकमा आएर के गरियो त भन्दाखेरि विधेयकमा आएर चाहिँ अब उसले लिङ्ग परिवर्तन गरेको छ भने लिङ्ग परिवर्तन गरेको चाहिँ डाक्टरी प्रतिवेदन बुझाउनु पर्ने हैन, अब उसको चाहिँ स्वास्थ्यमा आएको परिवर्तन हो भने डाक्टरले त्यो कुरा परीक्षण गरेको त्यो प्रमाणहरू बुझाउनु पर्ने भन्ने खालका शर्तहरू राख्यो। कोही पनि मान्छे चाहिँ म महिला हुँ अथवा म पुरुष हुँ भन्ने कुरा तपाईँले हेरेर मेरो लुगा मेरो उसको आधारमा तपाईँ महिला र पुरुष भनेर डिफाइन गर्नुहुन्छ कि मैले मलाई कसरी परिभाषित गर्छु भनेर तपाईँ डिफाइन गर्नुहुन्छ? मैले म महिला हुँ भन्नुहुन्छ भने तपाईँले त्यो महिला हो भनेर स्वीकार्नु पर्यो, पुरुष अथवा म अरू नै पहिचान छ मेरो भनेर मैले भन्छु भने त्यो कुरालाई स्वीकार्नु पर्यो भन्ने कुरा चाहिँ LGBTIQ को पहिचान बोकेका व्यक्तिहरूको त्यो जुन माग छ त्यो मागलाई पनि हाम्रो यो विधेयकले चाहिँ एकदमै अस्वीकार गर्यो। त्यसले व्यक्तिको निजित्व भन्ने जुन कुरा हुन्छ नि, एउटा व्यक्तिको निजित्व भन्ने कुरालाई चाहिँ त्यसले अस्वीकार गर्यो। यसरी विधेयकले यो समस्यालाई पनि समाधान गर्न खोजेन।
यो जुन खालको यहाँले समस्या भन्नुभयो नि, संवैधानिक रूपमै महिला र पुरुषलाई विभेद गरिएको छ, तर यो खालको समस्या विशेष गरी हिमाल र पहाडमा देखिएन, त्यहाँबाट यस्ता खालका समस्याहरू उठेको देखिएन।
हजुर,
खालि नागरिकता विधेयक, नागरिकताको समस्या, विभेदको कुरा आउने बित्तिकै तराई र मधेससँग ल्याएर जोडियो, अथवा समस्या त्यहीँ मात्र बढी देखिनुको कारण के हो?
मलाई त्यस्तो लाग्दैन। पहिलो कुरा त तपाईँले पहिलो प्रश्न गर्दाखेरिको डेटामै मलाई अलिकता करेक्सन गर्नुपर्ने जस्तो लाग्छ। तपाईँले भन्नुभयो 30-40 लाख जुन नागरिकहरू इन्डियनहरूलाई चाहिँ नेपाली नागरिकता दिइयो भन्ने जुन कुरा छ नि, यो तथ्याङ्क नै गलत तथ्याङ्क
आयोग बनाएर जसरी नागरिकता वितरण गरियो,
होइन। यो तथ्याङ्क नै गलत तथ्याङ्कहरू बाहिर आइरहेको छ। यसमा हामीले मलाई अहिले एक्ज्याक्ट यतिलाई नै हामीले यसरी नागरिकता दियौँ भन्ने कुराको तथ्याङ्क मसँग छैन, तर त्यो आयोगहरूले जुन नागरिकता दिँदाखेरिको अवस्थामा मोरलेस तपाईँको कति नागरिकता वितरण गर्दाखेरि 26 लाख जतिलाई चाहिँ हामीले दिएको देख्छौँ। त्यसमा तपाईँले भनौँ, मलाई अहिले एक्ज्याक्ट डेटाको याद भएन, तर त्यसमा चाहिँ 13 लाख पहाडी मुलकाहरूलाई दिएको अवस्था छ हैन, अनि बाँकी अरू अरू खालको उहरूलाई गएको छ। तर अहिले यहाँ डेटाको म्यानिपुलेसन भएको छ। गृहबाट हामीले यो भनेको, यो तथ्याङ्क भनेको त गृहबाट हामी लिन सक्छौँ। कतिलाई हामीले नागरिकता वितरण गऱ्यौँ त्यो चाहिँ कुन मूलको, त्यो मधेसी मूलको हो कि पहाडी मूलको हो कि हिमाली मूलको हो कि भन्ने कुरा त गृहको डेटा हेरेपछि हामी छर्लङ्ग हुन्छौँ। तर त्यो डेटा ल्याएर पनि हामी मिडियामा आउने जमर्को हामीले गरिरहेको छैन। अनि 40 लाख भनेको छ, 30 लाख भनेको छ, एकदमै प्रोपोगन्डा मचाएर राष्ट्रवादी हुने होड हामी कहाँ चलिरहेको छ। यो चाहिँ मलाई लाग्छ यो दुर्भाग्यपूर्ण हो हाम्रो सन्दर्भमा, नागरिकतालाई सम्बोधन गर्ने सन्दर्भमा।
इन्डियनहरूले गलत रूपमा नेपाली नागरिकता प्राप्त गरेका छैनन्।
म त्यसो म भन्दिनँ, म इन्डियन अथवा म के भन्छु भन्दाखेरि जसले गलत रूपमा नेपाली नागरिकता लियो भन्ने कुराको आधार हामी कसरी दिन्छौँ त, हैन? त्यो कुरा गर्नको लागि त गलत रूपमा यतिले लियो भनेर हामीसँग यदि प्रमाण छ भने त हाम्रो कानुनले प्रष्ट रूपमा के भनेको छ, नेपाली नागरिकलाई कुन कुन कन्डिसनमा नागरिकता दिने भन्ने कुरा त हाम्रो कानुनमा प्रष्ट व्यवस्था छ। त्यो कन्डिसन पुरा गरेर कसैले नागरिकता लिन्छ र त्यो कन्डिसन पुरा गरेकोलाई मात्र कसैले नागरिकता दिन्छ भने तपाईँ त्यसलाई इन्डियनलाई नागरिकता दियो भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
तर पत्रकारिता गर्ने क्रममा हामी पूर्वी नाका पश्चिम नाकामा जाँदाखेरि त्यहाँ खुलेआम रूपमा नेपाली नागरिकता किनबेच गर्न पाइन्छ भनेर त्यहीँका जनताहरूले भने, फेरि के भन्ने यसलाई?
हजुर, अब यो हो भने यसको लागि त राज्य गम्भीर हुनु पर्यो। यो भनेको केसँग जोड्यो त, किन बेच गर्न सकिन्छ भनेर भनिन्छ भने हैन, नागरिकताको वितरण, नागरिकताको सवाल त भ्रष्टाचारसँग जोडियो नि त, हैन? यो नागरिकताको सवाल त भ्रष्टाचारसँग जोडियो। भ्रष्टाचारसँग जोडिएको सवाललाई हामीले कसरी उठान गर्ने? जसले चाहिँ जो नागरिक होइन उसलाई नागरिकता दिन्छ भने त उसलाई त नेपालको कानुन छ नि, त्यो कानुन अनुसार कारबाहीको दायराभित्र तपाईँ पत्रकारले ल्याउने कि म एउटा अध्ययन अनुसन्धान गर्ने मान्छेले ल्याउने कि राज्यले ल्याउने? यदि यो कुराको जानकारी छैन एकदम उठाइरहेको छ भने राज्य संवेदनशील हुनु पर्यो, राज्य संवेदनशील हुनु पर्यो।
पटक पटक मिडियाहरूले त यस्ता विषयवस्तुलाई उठान गरिरहेकै छन्।
यसलाई खालि राजनीतिक दलहरूले राजनीति गर्ने विषयवस्तु मात्र बनाउनु भएन, हैन? राज्य संवेदनशील भएर कारबाहीलाई अगाडि बढाउने हो भने त यो समस्याको समाधान हुन्छ। अनि अर्को मूलभूत कुरा चाहिँ के हो भन्दाखेरि जहिले पनि हामीले नागरिकताको सवाललाई चाहिँ हामीले भारतसँग जोडेर मात्र हामीले हेऱ्यौँ। भारतमा पनि हामीले दक्षिणको भारत साइडलाई मात्र हामीले हेऱ्यौँ। तपाईँले भर्खरै भन्नुभयो नि पूर्वको, हैन? पूर्वकोसँग जोडेर हामीले कहिले पनि त्यसलाई जोडेर हेर्छौँ, एकाध केसहरू हामी ल्याउँछौँ, तर हामीले त्यसलाई चाहिँ ठुलो इस्यु चाहिँ मिडियाले पनि बनाएको हामी पाउँदैनौँ। मिडियाले अब जस्तो कि हामी कहाँ हजुर राष्ट्रियताको हजुर
राष्ट्रियताको सवाल त एउटा भयो, तर हामीले खुलेआम रूपमा देख्न पाउँछौँ इन्डियन प्लेट नम्बरका गाडीहरू नेपालमा कुदिरहेका पाइन्छन्, देख्न सक्छौँ हामी।
हजुर
हामीसँग नियम कानुन छैन, नियम कानुनले काम गर्दैन भन्ने कुरा देखियो।
होइन, नियम कानुन यो देशमा नियम कानुनको कुरा गर्दाखेरि कानुनी शासन त हामीसँग कानुनी शासन त कमजोर हुँदै गइरहेको त त्यसमा त केही भन्ने ठाउँ नै छैन, हैन? कानुनी शासन त एकदम कमजोर भइरहेको छ, यसमा त मलाई तर्क गर्नुपर्ने आवश्यकता नै छ जस्तो लाग्दैन। कानुनी शासन कमजोर भइरहेको छ, तपाईँहरूले पनि भनिराख्नु भएको छ, हामी पनि भनिरहेका छौँ, तर कानुनी शासनलाई बलियो बनाउनको लागि के गर्नुपर्छ त भन्ने कुराहरूमा चाहिँ हाम्रो गहन बहसहरू हाम्रो कम नै भइरहेको अवस्था छ। हेर्नुहोस्, अब हामीले भनौँ न कानुनी शासन कमजोर भयो, कानुन अनुसारको शासन भएन, हैन? हामी के भन्छौँ भने हामी हाम्रो भाषामा चाहिँ रुल बाई ल र the rule of ल भन्छौँ के। अहिले चाहिँ कस्तो भइरहेको छ भने सबै कुरा the rule of ल हुनु भन्नु भन्दाखेरि पनि रुल बाई ल भइरहेको छ। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जसलाई शासकहरू जो छ, जो आफूलाई शासनमा, अब अहिले त हामी शासक र शासित छैन भन्छौँ हामी, हैन? किनभने गणतन्त्र यहाँ त शासक र शासित छैन, किनभने नेपाली नागरिकहरू नै नेपाल सार्वभौम सत्ता सम्पन्न छ, उनीहरू नै कानुनको स्रोत हो भनेर भन्छौँ नि हामी, हैन? तर त्यो भनिराख्दाखेरिको अवस्थामा पनि अहिले तर हामीले सैद्धान्तिक रूपमा त्यो कुरालाई स्वीकार गऱ्यौँ, तर व्यवहारिक रूपमा त्यो कुरालाई हामीले स्वीकार गरिरहेको अवस्था छैन। जस्तो अब उदाहरणको लागि तपाईँले अहिले भर्खरै उठाउनु भएको कुरा, कानुन हामीलाई कस्तो छ भने हाम्रो संस्कृति, हाम्रो जीवन पद्धति अहिले पनि कस्तो भने कानुनको शासनभित्र बस्नुपर्छ भन्ने नै छैन। कानुनलाई उल्लङ्घन गर्न सक्ने मान्छे नै हामी कहाँ के भयो त भन्दाखेरि ठुलो मान्छे भयो, हैन? कानुनको शासन जसले उल्लङ्घन गर्न सक्छ ऊ ठुलो मान्छे, ऊ शक्तिशाली। वास्तवमा हामीले त अब यो मुलुकको राष्ट्रपति शक्तिशाली हो कि प्रधानमन्त्री शक्तिशाली हो कि भन्दाखेरि वास्तवमा यो मुलुकमा त सैद्धान्तिक रूपले हामीले स्वीकारेको कुरा त के हो भन्दाखेरि नेपाली नागरिकहरू शक्तिशाली हो, किनभने सार्वभौम सत्ता त उनीहरूसँग छ, हैन? सार्वभौम सत्ता त उनीहरूसँग छ, उनीहरू शक्तिशाली हो भनेर सैद्धान्तिक रूपमा त हामीले त्यो स्वीकारेको हो। अनि हामीले चुनेर पठाएका मानिसहरू हुन्छन् जो हाम्रा प्रधानमन्त्री हुन्छन्, निश्चित समयको लागि शासन गर्छन्। त्यो शासन हामीमाथि शासन गर्नको लागि पनि कानुनले उनीहरूलाई एउटा निश्चित भूमिका दिएको छ, हैन? त्यो निश्चित भूमिका निश्चित परिधिभित्र रहेर मात्र उनीहरूले हामीलाई शासन गर्न पाउँछ। त्यो परिधि नाघ्ने बित्तिकै उनीहरू हाम्रो प्रतिनिधि हुँदैन, उनीहरूलाई हामी अर्को चुनावमा हराउँछौँ।
अथवा अर्को चुनावमा हामी पठाउँदैनौँ भन्ने त्यो किसिमको पद्धतिलाई हामीले समेटेको हो नि, त्यो पद्धतिलाई हामीले आत्मसात गरेको हो नि। तर व्यवहारमा के भयो त भन्दाखेरि चाहिँ जसले त्यसलाई मिच्न सक्यो त्यो बलशाली र शक्तिशाली प्रधानमन्त्री, जसले त्यो पद्धतिलाई बाहिर आएर भ्रष्टाचार गर्यो ऊ शक्तिशाली, अनि उसैलाई नै हामी के त भन्दा जसको शक्ति उसको भक्ति भनेर फेरि पनि हाम्रो संस्कृति, हाम्रो परम्परा, अभ्यासहरूले तिनै मान्छेहरूको पछाडि हामी जाने, उनीहरूलाई पुज्ने जुन कुराको अभ्यासहरू हामीले गऱ्यौँ त्यसले चाहिँ कानुनी शासनलाई एकदमै एकदमै कमजोर बनाएको स्थिति छ भन्ने मलाई लाग्छ, होइन। अब यसको यो अहिलेको अवस्थामा तपाईँ भन्नुहोस् न, अहिलेकै अब यो कोभिडको कुरा भइरहेछ, अब कोभिड महामारीको कुरा भइरहेछ, अब यहाँ भ्रष्टाचारको त्यत्रो सवालहरू उठिरहेको छ, होइन। अब अदालतकै कुराहरू पनि तपाईँ मिडियाहरूले बाहिर ल्याइराख्नु भएको छ। अब त्यसलाई करेक्सन गर्ने के हो त? त्यो करेक्सन गर्ने सिस्टम हामीले त करेक्सन के हो भने हामीले सिस्टम बनाएको त के हो भन्दाखेरि काम गर्ने नि तिनवटा हामीले शक्ति पृथकीकरणको सिद्धान्तलाई अपनायौँ, हामीले कार्यपालिका बनायौँ, हामीले न्यायपालिका बनायौँ, हामीले संसद विधायिका बनायौँ, होइन। हामीले पद्धति के गर्यौँ अनि हामीले त्योदेखि बाहेक पनि अरू संवैधानिक निकायहरू बनायौँ, अरू मानव अधिकार आयोग बनायौँ, महिला अधिकार आयोग बनायौँ, त्यसपछि अब तपाईँको न्याय परिषद बनायौँ, संवैधानिक परिषद बनायौँ, भ्रष्टाचारको यो अध्ययन अनुसन्धान गर्नको लागि हामीले त्यो सम्बन्धी आयोगहरू पनि हामीले बनायौँ। तर भयो के भन्दाखेरि कुनै पनि त्यो सिस्टम, त्यो संरचना हामीले बनायौँ, तर त्यो सिस्टमलाई लिड गर्ने व्यक्तिहरूले जुन कानुनको परिधिभित्र हामी बस्नुपर्छ भन्ने मान्यतालाई हामीले अवमूल्यन गऱ्यौँ। अब हेर्नुहोस्, अब यहीँनिर भनौँ न कार्यपालिकाले काम गर्ने, होइन, विधायिकाले कानुन बनाउँछ, कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने, होइन। कार्यपालिकाले कानुन कार्यान्वयन गर्दाखेरि कहिलेकाहीँ काम गर्ने मान्छे लड्छ नि, होइन, काम गर्ने मान्छेले गल्ती पनि गर्छ, हो, गल्ती गर्छ नि। अब त्यो गल्तीलाई सुधार कसले गर्ने त भन्नको लागि नै न्यायपालिकाको परिकल्पना गरिएको हो नि त। न्यायपालिकाले कानुनको अन्तिम व्याख्या गर्ने, कार्यपालिकाले गरेको काम ठिक छ कि छैन भनेर रिभ्यू गर्ने सम्पूर्ण काम के कसले गर्छ? न्यायपालिकाले गर्छ, होइन। भनेपछि तर अब यहाँ न्यायपालिका र कार्यपालिकाको एक्टरहरूले आफ्नो त्यो जुन भूमिकालाई बिर्सिसकेपछिको अवस्थामा कानुनको शासन कहाँ बाँकी रहन्छ, होइन। अब भ्रष्टाचार गर्यो भनेर तपाईँले इभिडेन्स सहित तपाईँ पत्रकारहरूले बाहिर ल्याइराख्नु भएको छ, कमसेकम अनुसन्धान त गर्नु पर्थ्यो नि त, अनुसन्धान पनि सुरुवात गरेको छैन। भनिसकेपछि हामीले प्रणालीलाई हामीले संस्थागत गर्नै सकिरहेको स्थिति छैन। हामीले के जहिले पनि हामीले के गर्यौँ भन्दाखेरि सिस्टम परिवर्तनको कुरा हामीले एकदम छिटो छिटो गऱ्यौँ। अनि सिस्टम परिवर्तन भइसकेपछि त्यो सिस्टममा भएका राम्रा कुराहरूलाई अङ्गीकार गरेर सिस्टमलाई संस्थागत गर्ने भन्ने कुरालाई हामीले कहिले पनि हामीले एउटा जीवन पद्धतिको रूपमा अङ्गीकार गरेनौँ जस्तो मलाई लाग्छ, होइन। जसले गर्दाखेरि म त एकदमै तपाईँले उठाउनु भएको कुरामा मेरो त विमति नै छैन, कानुनको शासन त एकदमै कमजोर छ।
अन्त्यमा इन्दुजी, अब यो जो नेपालमा नागरिकता वितरणको समस्या छ, तपाईँले भने जस्तै यो आपत्तिजनक अथवा समस्यामा रहेका बुँदाहरूलाई संशोधन गर्दाखेरि यी सम्पूर्ण समस्याको समाधान हुन्छ कि अरू के उपाय हुन सक्ला?
सैद्धान्तिक रूपमा हुन्छ, हैन। मैले भनेको यो जुन आपत्तिजनक कुराहरूलाई हामीले कानुनी रूपमा सम्बोधन गर्यो भने सैद्धान्तिक रूपमा त्यो समस्याहरू समाधान हुन्छ, तर व्यवहारिक रूपमा चाहिँ फेरि पनि हामीले केही पूर्व शर्तहरू, पूर्वाधारहरू हामीले बनाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो यो जुन जियो पोलिटिकल सिचुएसनलाई हेरिसकेपछि चाहिँ हामीले मेजर हाम्रो मुख्यतया हामीले चाहिँ हाम्रो CRVS system भन्छौँ हामी, होइन, civil and vital registration system भन्छौँ कि, जसलाई चाहिँ हामी जस्तो जन्म दर्ता भन्छौँ, मृत्यु दर्ता भन्छौँ, विवाह दर्ता भन्छौँ, होइन। त्यसपछि आएर बसाइसराईको कुराहरू, यी अनि मृत्यु दर्ताको कुराहरू, सम्बन्ध विच्छेदका कुराहरू, यी जुन व्यक्तिका व्यक्तिगत घटनाहरू जुन छन् नि, ती घटनाहरू दर्ता गर्ने प्रणाली चाहिँ तपाईँको डिजिटाइज हुनु पर्यो, होइन। त्यो अनि त्यसपछि पारिवारिक लगतहरू राख्नु पर्यो। अब अहिले नै तपाईँ हेर्नुहोस् न, होइन, यो देशलाई तपाईँ यहाँ हुनुहुन्छ भन्ने नै थाहा छैन क्या। म हिँडडुल गर्न पाउने अधिकार छ, मलाई जहाँ बस्ने पनि अधिकार छ, हो, संविधानले हामीलाई त्यो अधिकार दिएको छ, तर त्यो त हामीले व्यवस्थित ढङ्गले बस्नु पर्यो नि त, हैन। यो देशको योजना तर्जुमा गर्दाखेरि अब यो तपाईँ बसेको वडामा त तपाईँ हुनुहुन्न, तपाईँको लागि खानेपानीको व्यवस्था, तपाईँको लागि बिजुलीको व्यवस्था त तपाईँको यो अहिले काठमाडौँमा बसेको वडाले त तपाईँ यहाँ हुनुहुन्छ भनेर परिकल्पनै गरेको छैन नि, भनेपछि कसरी बनाउनुहुन्छ? त्यसकारण नागरिकताको सवालमा पनि भनौँ न, को जन्मियो त तपाईँको परिवारमा, कहिले जन्मियो त, छोरा जन्म्यो कि छोरी जन्म्यो कि हस्पिटलमा जन्म्यो कि कहाँ जन्म्यो, मृत जन्म्यो कि जिउँदो जन्म्यो कि, यो सबै कुराहरूको रेकर्ड चाहिँ तपाईँसँग हुने हो भने इन्डियाका सबै बसाइसराई गरेर आएर यहाँ नागरिकता लिन्छ भनेर हामीले जुन तर्क दिइरहेका छौँ त्यो तर्कलाई हामी परास्त गर्न सक्दैनौँ। हामी नागरिकहरूले, हामी अनुसन्धानदाताहरूले त हामीले यी तथ्यहरू राखिदिने न हो। त्यो तथ्यहरूको आधारमा एउटा जिम्मेवार राज्य छ भने त ए यस्तो भएको रहेछ त भनेर त्यो तथ्यको आधारमा उनीहरूले एक्सन सुरु गर्छ भन्ने हाम्रो अपेक्षा हो नि। तपाईँ पत्रकारहरूले पनि यी सवालहरू उठाउनुको पछाडिको उद्देश्य त त्यही नै हो। तर अब राज्य संवेदनशील भइदिएन भने के गर्ने त भन्ने कुराको अहिले हामीले विकल्प खोज्न नसकिरहेको नेपाली समाज जस्तो लाग्छ कि मलाई। अब सडकमा उचालौँ त्यो कुरा पनि सुन्दैन, अदालतमा जाउँ अदालतले पनि अब त्यही कुराहरू गरिरहेछ। भनेपछि एक किसिमको एनआरकी भनौँ न हामी कहाँ, एउटा स्वेच्छाचारिता चाहिँ एकदमै बढिरहेको जस्तो अनुभूति चाहिँ मलाई हरेक दिन हुन्छ।
हस्, धन्यवाद म्याम यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले जुन विचारहरू अभिव्यक्त गर्ने जुन प्लेटफर्म मलाई दिनुभयो त्यसको लागि यहाँहरूप्रति आभारी छु, विशेष गरी हिमाल मिडिया।
हस्, thank you very much, thank you.
हस्, thank you.
Himal Online TV.